कोहलपुर नगरपालिकाका नगर प्रमुख आदरणीय पूर्ण प्रसाद आचार्यज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै अब हामी आसन ग्रहणको लागि म कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय टीकाराम ढकालज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। यस्तै हाम्रो पतञ्जलि योग समिति बाँकेका मार्गनिर्देशक तथा वरिष्ठ आयुर्वेद चिकित्सक आदरणीय डाक्टर बुद्धि प्रकाश रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको लागि म कोहलपुर नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य दिपबहादुर बुढाथोकीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि नै आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यस्तै आसन ग्रहण गरिदिनु हुन म महिला पतञ्जलि योग समिति बाँकेका महिला अध्यक्ष आदरणीय कमला कान्ति पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो युवा नेपाल समितिका सचिव, लुम्बिनी प्रदेशका सचिव र योग प्रशिक्षक राजु टेकनारायण भूषाल राजुलाई पनि म आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो कोहलपुर नगरपालिका आयुर्वेद औषधालयका इन्चार्ज उदीप श्रेष्ठजीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो पतञ्जलि योग समितिका विभिन्न समितिहरूका पदाधिकारीज्यूहरू, सम्पूर्ण योग शिक्षकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई आफ्नो शब्दको पुष्पगुच्छद्वारा स्वागत गरिदिनु हुन म कोहलपुर नगरपालिका कोहलपुर आयुर्वेद औषधालयका कविराज निरीक्षक आदरणीय उदीप श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मण्डल सर। मानवताका लागि योग भन्ने मूल नाराका साथ आठौँ अन्तर्राष्ट्रिय योग दिवस आज मनाइरहेका छौँ र यो औपचारिक कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुभएका नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, आयुर्वेद क्षेत्रमा लामो समय काम गरेर अहिले सेवानिवृत्त रहनुभएका हाम्रा गुरु आयुर्वेद चिकित्सक डाक्टर बीपी रेग्मीज्यू, जनप्रतिनिधिज्यूहरू र यो योगसँग सम्बन्धित पतञ्जलि योग समिति एवं महिला पतञ्जलि योग समितिका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र यो योग शिविरमा असार 3 गतेदेखि 7 गतेसम्म आफ्नो स्वास्थ्य लाभको लागि योग शिविरमा पाल्नुभएका आदरणीय महानुभावहरू, यो योग शब्दको व्युत्पत्ति चाहिँ संस्कृत भाषाको युजबाट भएको हो, जसको मतलब हो जोड्ने, आत्मालाई परमात्मासँग जोड्ने चिज नै योग हो। यो आयुर्वेदसँग सम्बन्धित भएको हुनाले आयुर्वेदको एउटा अङ्ग पनि हो। 2015 देखि मनाइँदै आएको 21 जुन, प्रत्येक 21 जुनमा हामीले मनाइरहेका छौँ र यो 8औं अन्तर्राष्ट्रिय योग दिवसको रूपमा आज हामीले 177वटा मुलुकमा एउटै प्रोटोकलमा हामी देशभरि मनाइरहेको अवस्था छ। र मानवताका लागि योग, नियमित योग गरौँ, स्वस्थ जीवनशैली अपनाऊ, स्वस्थ र सन्तुलित आहार सेवन गरौँ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियान सफल पारौँ भन्ने मूल नाराका साथ आज हामीले यो अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेको छौँ। विश्व स्वास्थ्य सङ्गठनको आँकडा हेर्ने हो भने सरुवा सर्ने रोगभन्दा पनि नसर्ने रोगहरूको सङ्ख्या एकदमै बढी प्रकोप मात्रामा बढिरहेको छ र हाम्रो देश नेपाल पनि अछुतो हुन सकेको छैन नसर्ने रोगबाट। त्यसका लागि हाम्रो आयुर्वेद जीवनशैली र यो योग मात्रै एउटा यस्तो चिज हो जसले चाहिँ यो नसर्ने रोगलाई निराकरण गर्न सकिन्छ। र नगर प्रमुख यहीँ हुनुहुन्छ। आगामी दिनहरूमा पनि यो नगरपालिकाबाट यो नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि योग र आयुर्वेदलाई पनि विशेष प्राथमिकतामा राख्नुहुन्छ भन्ने मलाई एकदमै आश विश्वस्त छु। यही भन्दै मेरा दुई शब्दलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
त्यसकारण स्वस्थ जीवनशैलीलाई अपनाऊ, खानपिनमा ध्यान दिउँ। जस्तो अन्न त्यस्तो मन, जस्तो मन त्यस्तो विचार, जस्तो विचार त्यस्तो कर्म, कर्म अनुसारको फल। त्यसकारण खानपिनमा विशेष ध्यान दिउँ र अब यस्तै आफ्नो स्वभाव, सानो स्वभाव राखिदिनु हुन म महिला पतञ्जलि योग समिति बाँकेका अध्यक्ष आदरणीय योग प्रशिक्षक कमलाकान्ति पौडेलजीलाई म हार्दिक अनुरोध गर्छु।
आज 8औं अन्तर्राष्ट्रिय योग दिवस 21 जुन 2022। आज हामी अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। यस 8औं अन्तर्राष्ट्रिय योग दिवसका आजका प्रमुख अतिथिज्यू र सम्पूर्ण योग साधक साधिकाज्यूमा म पतञ्जलि योग समिति बाँकेको तर्फबाट र मेरो तर्फबाट हार्दिक नमन, ओमको नमन गर्न चाहन्छु। हामी आज अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। विश्वभरि 177 देशहरूमा आज एउटै प्रोटोकल अनुसार हामी योग गरिरहेका छौँ। हामीले विगत 2065 सालदेखि नै कोहलपुर नगरपालिका अन्तर्गत हामीले विभिन्न ठाउँहरूमा योग बिहानको समयमा गएर योग गराइरहेका छौँ। समूह समूहमा, स्कुलमा विद्यार्थी भाइ बहिनीहरूलाई र असाध्यै रोगहरू जस्ता असाध्यै रोगहरू छन्, हाम्रो नियमित औषधि खानुपर्ने नसर्ने जस्ता रोगहरू छन्, त्यस्ता रोगलाई पनि योग र प्राणायामद्वारा धेरै लाभ मिलेको छ। र हामीले धेरै हाम्रै माझ पनि धेरै साथीहरू हुनुहुन्छ योगमा समर्पित भएर लाग्नु भएको छ। त्यस्ता साथीहरू निरन्तर खटिरहनु भएको छ, जसले योगले गर्दाखेरि योगलाई नै एउटा आफ्नो जीवनशैली र आत्मसात गरेर अगाडि बढिरहनु भएको छ। त्यस्तै अब हामी पनि अबका दिनमा हाम्रो कोहलपुर नगरपालिकामा अब अहिले हामीले जल्दा बल्दा युवा हाम्रो नगरपिता हामीले पाएका छौँ। सायद अबको दिनमा अझै योगलाई विस्तारित गर्ने अझै अवसर पाउँछौँ। हाम्रो जनजनमा, गाउँ गाउँमा, टोल टोलमा योग पुग्छ। हाम्रो एउटा अधिकार पनि हो। यदि हामीले योग गर्न पाएनौँ हामीले भनेर एउटा सानो उजुरी हाल्यौँ भने पनि हामीलाई चाहिँ यो नगरले, यो राज्यले हामीलाई योग गर्ने वातावरण मिलाइदिनुपर्छ। त्यस्ता योग हलहरू हाम्रो ठाउँ ठाउँमा बनोस्।
यही शुभेच्छासहित सम्पूर्ण उपस्थित योग प्रेमीहरूमा आफ्नो बाँच्नको लागि जीवनशैलीको लागि योग गर्नुहोस्। बिहानको समय 1-1.5 घन्टा आफ्नो योगको लागि छुट्याउनुहोस्। जबसम्म हामी आफूलाई नै स्वस्थ राख्न सक्दैनौँ, हामी कसरी अरूको विचार, अरूको भावना बुझ्न सक्छौँ? र हाम्रो अबका दिनमा सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू पनि योगको लागि सम्पूर्ण ठाउँमा योग गरेर हाम्रा जनताहरूलाई स्वस्थ राख्ने र ठुल्ठुला हस्पिटलहरू बनाउनुभन्दा सामान्य स्तरका योगबाट बिहान 1-1.5 घन्टाको समयबाट आफ्नो जीवनशैली परिवर्तन गरेर स्वस्थ हुने वातावरण यो नगरपालिकाले मिलाओस्। यही भन्दै मेरो आफ्नो यही अन्त्य गर्छु। हस्त, धन्यवाद। ओम।
यस कार्यक्रममा उपस्थित, देशमा उपस्थित हाम्रा अतिथिहरू, यस कार्यक्रममा सहभागी योग समितिसँग आबद्ध विभिन्न सङ्गठनमा आबद्ध हाम्रा योग प्रशिक्षकज्यूहरू, पत्रकारज्यूहरू, योगमा सहभागी साधकज्यूहरू, अब समय अलिक कम छ, धेरै कुरा त नगरौँ। एउटै कुरा म के अनुरोध गरौँ भने अहिलेको जीवनशैली सम्बन्धी जति समस्या रोगहरू छन् तिनको उपचारको सजिलो घरैबाट आफ्नो स्वास्थ्यको लागि आफैले गर्न सक्ने विधि भनेको नै योग हो। त्यसपछि भान्साका कुरा छन्, हाम्रो आहार विहार र खानपिनमा सुधार गर्ने कुराहरू छन्। अब यस्ता कार्यक्रमहरूको लागि अहिले सानो थोरै समयमा भनेर साध्य हुँदैन। यहाँहरूले कहिले पनि यस्ता प्रोग्रामहरू बनाउनु भयो भने कम्तीमा 2 घन्टाको टाइम दिनुभयो कहिले भने हाम्रो स्वास्थ्य, सब स्वास्थ्य रक्षाको लागि अथवा कुनै रोग छ भने त्यो रोग उपचारको लागि जीवनशैली सम्बन्धी रोग, चाहे त्यो मधुमेह होस्, चाहे त्यो थाइरोइड होस्, चाहे त्यो मुटु रोग होस्, चाहे किडनीको समस्या होस्, लिभरको समस्या होस्, यी सबै समस्याको समाधान भनेको योग र आयुर्वेदमा छ। यदि तपाईँ आधुनिक चिकित्सामा जानुहुन्छ तपाईँलाई फाइदा गर्छ, तर दैनिक रूपमा बिहानै बेलुका औषधि लिनुपर्ने अवस्था हुन्छ। तर यसबाट तपाईँले मुक्त पाउनु छ, औषधिबाट छुटकारा पाउनु छ भने रहनसहन, खानपिन र योगमा नै तपाईँहरू आबद्ध हुनुपर्छ। साना साना भाइ बहिनीहरू पनि आउनुभएको छ। स्मरण शक्ति बढाउनको लागि, आफ्नो अहिलेदेखि नै स्वास्थ्य राम्रो गर्नको लागि ती बच्चाहरूलाई स्कुलमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेर घर घरमा यो योगलाई पुर्याउनलाई हाम्रो नगर प्रमुखज्यू, हाम्रो अभिभावकज्यू, उहाँले अवश्य, किनभने उहाँ पनि पहिलेदेखि यसमा आबद्ध पनि हुनुहुँदछ। यसरी हाम्रो कार्यक्रममा बिहान उपस्थित हुनु भनेको उहाँको एउटा समर्पण पनि हो। उहाँसँग आशा राखौँ हाम्रो प्रत्येक वडा वडामा जहाँ जहाँ शैक्षिक संस्थाहरू छन् ती शैक्षिक संस्थामा यो योगलाई र रहनसहनको सम्बन्धी, जीवनशैली सम्बन्धी शिक्षा पुर्याउनको लागि उहाँले अवश्य पनि महत्त्वपूर्ण योगदान दिनुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ। हामी उहाँहरूलाई जहिले पनि सहयोग गर्न तयार छौँ भन्दै यसरी नै दैनिक आफूले गर्न पर्ने योगको कार्यक्रमहरू नियमित सञ्चालन गर्न हाम्रो गुरुहरूले जो जो सहयोग गरेर आउनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै आजको उपस्थितिमा उपस्थित सबै उहाँहरूलाई धन्यवाद दिँदै म पतञ्जलि योग समिति बाँकेको मार्ग निर्देशकको तर्फबाट सबैलाई धन्यवाद दिँदै आफ्नो वक्तव्य यहीँ समाप्त गर्छु। होस्, धन्यवाद। ओम।
उहाँ हुनुहुन्छ गोवर्धन केसीज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। 75 वर्ष।
स्वस्थ जीवन अझै भइराखोस्, हामीलाई पनि मार्गदर्शन गर्नु।
उहाँ पनि सर
हाम्रो जीवनशैलीलाई परिवर्तन गर्नको लागि अघि नै हाम्रो अग्रजले भनिसक्नु भएको छ, हामीले जबसम्म हाम्रो जीवनशैलीलाई योगसँग जोड्दैनौँ तबसम्म धेरै कठिन परिस्थिति आउँछ भन्ने कुरा चाहिँ सर्वेक्षणले देखाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो योगलाई हामी सबै जनप्रतिनिधि साथीहरूले र हामी सबै गाउँ टोल बस्ती छरछिमेकमा बस्नेले योगलाई आफ्नो जीवनशैलीसँग गाँच्नका लागि हामी प्रेरित हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र आज योग दिवस पनि हो, यो योग दिवसको शुभकामना छ। र योगमा म आफू पनि यहाँ तपाईँहरूको अलि यो कार्यक्रम सकिसकेपछि एक दुईजनासँग थोरै कुरा गर्नेछु। मैले पनि योगलाई समर्पण गर्नुपर्ने देखिन्छ। त्यस कारणले तपाईँले योगबाट प्राप्त गरेको उपलब्धि के छ, तपाईँ कति दिनदेखि यसमा सहभागी हुनुहुन्छ त्यो एक दुईजना साथीहरूसँग मैले बुझ्न चाहन्छु र त्यसको इफेक्टिभलाई म पनि प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा बोलाउनु भयो, सहभागी गराउनु भयो, तपाईँहरू सबैलाई नमन गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अब यस्तै आफ्नो शुभ भाव राखिदिनु हुन म के अरे कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय टिकाराम ढकालजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ओम। उपस्थित सम्पूर्णलाई नमस्कार। आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी योग प्रशिक्षक एवं वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर साहब, हाम्रो कोहलपुर नगरपालिकाका सामाजिक विकास समितिका संयोजक लगायत वडा सदस्यज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण योग गुरुहरू र यस कार्यक्रममा समावेश हुनुभएका हाम्रा पत्रकार महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रभातकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अगाडि आइसके, कुराभन्दा पनि अगाडि अझ हामीले कामै गरिसक्यौँ। त्यो भइसकेपछि मैले धेरै बोल्नु केही छैन। लगाव हुने हो भने खानपिन र आहार विहारलाई ध्यान दिने हो भने पक्कै पनि आफ्नो शरीरलाई मेन्टेन गर्न सकिन्छ, शरीरलाई रिसाइज गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई त जानकारी छँदैछ। म आफैले पनि प्र्याक्टिकल गरेको छु। म 4 महिनामा 14 केजी तौल घटेर भर्खरै, म आजभन्दा 5-6 महिना पहिला अलि बढी केजी थिएँ, अहिले 14 केजी तौल घटेको छु मात्रै खानपिन र आहार विहारले हो। यसले एउटा घाटा हुँदो रहेछ, फेरि मेरा 8-9 जोर कपडा चाहिँ फालिएका छन् फेरि। त्यसरी लगाव हुने हो भने, अनि मलाई ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भन्छौँ, त्यसको समस्या थियो। एकपटक त इन्डोस्कोपी गरेर 1 महिनासम्म मैले औषधि पनि खाएँ, फेरि बल्झिसकेको थियो। खानपिन र आहार विहारले अहिले मलाई ग्यास्ट्रिक पनि छैन, सुगर पनि छैन, ब्लड प्रेसर छैन, तर अरू प्रेसर छ। त्यो भएको हुँदाखेरि खानपिन, आहार विहार, योग, आयुर्वेद, यो कुराहरू र प्राकृतिक चिकित्सातिर हामी चाहिँ फर्किनु पर्नेछ। यो एलोपेथी, यो प्रदूषण, धुवाँ, धुलो, कोलाहल, योबाट मुक्त हुनको लागि र आफ्नो शरीरलाई विकार मुक्त गर्नको लागि चाहिँ यो एकदम जरुरी रहेको कुरा हामीले जानकारी पाइसकेका छौँ। र मात्रै सबैभन्दा ठुलो कुरा मन रहेछ। मनले भित्रदेखि गर्छु भनेपछि जे पनि गर्न सकिने रहेछ र मान्छेले गर्न नसकिने केही छैन। आजैदेखि यहाँहरूले पनि आफ्नो केही विकार छ मनमा, के अरे तनमा अथवा शरीरमा केही रोगहरू छ भने यो गुरुहरू हुनुहुन्छ, डाक्टर साहबहरू नै हुनुहुन्छ, उहाँहरूसँग राय लिएर 3-4 महिनासम्म तपाईँले आफ्नो साधना गर्नुभयो भने अथवा तपाईँले प्रतिबद्ध भएर लाग्नुभयो भने हामीले आफ्नो शरीरलाई चाहे जस्तो बनाउन सक्दा रहेछौँ भन्ने कुरा मैले यहाँहरूलाई उदाहरण समेत पनि दिएँ। र यस्ता खालका योग कार्यक्रमहरूलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने रहेछ र नगरपालिकाले पनि आगामी दिनहरूमा यसलाई निरन्तरता दिने छ। पक्कै पनि आदरणीय नगर प्रमुखज्यूले पनि त्यो कुराहरू राख्नुहुनेछ भन्दै यो विश्व योग दिवस, अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सम्पूर्ण योग प्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक प्रणाम व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, प्रणाम।
त्यसपछि हाम्रो वार्ड नम्बर 3 मा यस्तै हाम्रो लगभग जुन जुन वार्डका वार्ड अध्यक्षज्यूहरूले भन्नुहुन्छ त्यही वार्डमा हामीले गएर यानि कि योग शिविरहरू सञ्चालन गर्न गइरहेका छौँ।
आज हामी कोहलपुर नगरपालिकाको यो 8 नम्बर वडाको नमुना विद्या सदनमा यो अभ्यास गर्दैछौँ, यो कार्यक्रम सञ्चालन गरेका छौँ। र आजको कार्यक्रममा उपस्थित रहनुभएका कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक विकास शाखाका संयोजक ईश्वरी दाई, योग तथा प्राकृतिक चिकित्साका वरिष्ठ डाक्टर ज्यू र यहाँ उपस्थित रहनुभएका वडा सदस्यहरू, योग गुरुहरू र पत्रकार बन्धुहरू सबैलाई यो बिहानीकालीन नमस्कार। यहाँ धेरै कुराहरू आइसकेका छन्। आज अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि यसै गरी योग अभ्यासहरू भइरहेका छन्, योग दिवसहरू मनाउने क्रम भइरहेको छ र हामीले पनि अन्तर्राष्ट्रिय योग दिवसलाई नेपालको सन्दर्भमा, हाम्रो कोहलपुर नगरपालिकाको सन्दर्भमा, हाम्रो स्थानीय सरकारको तर्फबाट आज हामी यहाँ योग दिवस मनाइरहेका छौँ र यो योग दिवस कार्यक्रममा विभिन्न समन्वयकारी सङ्घ संस्थाहरूको संयोजनमा आज यो कार्यक्रम सम्पन्न हुँदैछ। योग गर्दाका फाइदाहरू, योगसँग जोडिँदाका फाइदाहरू र योगले हामीलाई अनुशासित र मर्यादित बनाउने कुराका विषयमा चर्चा भइसकेको छ। म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। तर आजको आधुनिक समाजमा जति जति मानव जाति आधुनिक समाजतर्फ अगाडि बढेको छ, आधुनिक समयलाई अङ्गीकार गरेको छ, त्यति त्यति नै योग अभ्यासहरूको पनि जरुरत महसुस भइरहेको छ। अझै मेरो बुझाइमा यदि म गलत छैन भने आज हामी विश्व जगतमा जसरी योग अभ्यासलाई प्रचारित गरेका छौँ, आज विश्व जगतले मानव जीवनको हितका लागि, मानव जीवनको कल्याणका लागि जसरी योगलाई अनिवार्य शिक्षाका रूपमा अगाडि बढाउँदैछ, यो योगको सुरुवात परापूर्वकालमा मलाई लाग्छ यो नेपालबाटै सुरु भएको हुनुपर्छ। नेपालका ऋषि मुनिहरूले नेपालको पवित्र भूमिमा परमपूर्वकालदेखि यो प्राकृतिक चिकित्साका माध्यमबाट मानव जातिका उपचारका पद्धतिहरू र यो योग अभ्यास नेपालबाटै सुरु भएको भन्ने मलाई लाग्छ। र आज नेपालबाट नेपालका ऋषिमुनिहरूले, हाम्रा पुर्खाहरूले यो प्राकृतिक चिकित्सा र योग अभ्यासलाई परापूर्वकालदेखि जुन किसिमले यो परम्पराको सुरुवात गर्नुभयो, यो आज विश्वभरि अनिवार्य शिक्षाका रूपमा, अनिवार्य चिकित्सा प्रणालीका रूपमा अगाडि बढिरहेको छ। तर यो हामीले सुरुवात गरेको अथवा हाम्रो पवित्र भूमिबाट सुरु भएको यो योग शिक्षा आज अन्य विदेशी राष्ट्रहरूले यसलाई चाहिँ प्रचारित प्रसारित गरेर आफ्नो देशबाट सुरु भएको योग अथवा हामीले सुरु गरेको भन्ने होडबाजी चलिरहेको छ। र यसलाई हामीले व्यवस्थित तरिकाले आगामी दिनमा यसको इतिहासको अध्ययन गर्दै अगाडि बढ्यौँ र यसका योग अभ्यासबाट हुने र प्राकृतिक चिकित्साबाट हामीले स्वीकार्न सक्ने यसका राम्रा पक्षहरूको चाहिँ प्रचार प्रसारित गर्न सक्यौँ भने आगामी दिनमा हुने यस्ता योग अन्तर्राष्ट्रिय योग दिवसहरू अझै प्रभावकारी हुनेछन्। हाम्रो समाजमा यसको महत्त्व हामीले बुझाउन सक्यौँ भने यी अभ्यासहरूमा यसको महत्त्व बुझाएर गुणात्मक सङ्ख्याहरू भोलिका दिनमा बढाउन सक्यौँ भने यसले हाम्रो समाजलाई, अघि पनि मैले जोडेँ, अनुशासित र मर्यादित जीवन जिउनका लागि यो योग अभ्यासहरूले हामीलाई धेरै ठुलो मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। र अहिले कोहलपुर नगरपालिकाका विभिन्न वडाहरूमा दैनिकी जसो योग अभ्यासहरू सुरु भएका छन्। यसको निरन्तरता अहिलेको समयमा अत्यन्तै जरुरी पनि छ र जुन वडाहरूमा, जुन टोलहरूमा हामीले योग अभ्यासहरूलाई पुर्याउन सकिरहेका छैनौँ, विशेष गरी कोहलपुरको हाम्रो आयुर्वेद स्वास्थ्यको कार्यक्रमले यसलाई चाहिँ पुर्याउनेछ। 15वटै वडा र 15वटै वडाका विभिन्न टोलहरूमा हामीले यसरी योग अभ्यासलाई निरन्तरता दिन सक्यौँ भने अहिले समाजमा यो खानपिन आहार व्यवहारका कारणले देखा परेका दीर्घ रोगहरू, अल्प रोगहरू, यसको पनि समाधानको चाहिँ अचुक प्रविधि अथवा अचुक उपाय योग नै हो भन्ने कुरा हामी सबैले स्वीकारिसकेका छौँ। र आगामी दिनमा कोहलपुर आयुर्वेदिक चिकित्सालयले अथवा आयुर्वेदिक चाहिँ हाम्रो कार्यालयले यसलाई सङ्गठित रूपमा योग अभ्यासलाई जोड्नका लागि सबै वडा र सबै टोलहरूमा यो कार्यक्रमलाई लिएर अगाडि बढ्नेछ। यो कार्यक्रमलाई निरन्तरता दिनका लागि, यसलाई अझै सफल बनाउनका लागि र सबै कोहलपुर नगरवासी सबैलाई यसमा जोड्नका लागि हाम्रो स्थानीय तहको तर्फबाट, हाम्रो नगरपालिकाको तर्फबाट हामीले सक्दो सहयोग गर्नेछौँ। हामी आफै यो अभियानमा जोडेर अगाडि बढ्नेछौँ। र कहीँ कहीँ यसका प्रतिको बुझाइ अलिकति उमेर पुगेका पाका व्यक्तिहरूले मात्रै योग अभ्यास गर्ने हो भन्ने खालको जुन हाम्रो अल्प ज्ञान अथवा हाम्रो अल्प बुझाइ छ, यसलाई पनि चिर्नुपर्नेछ। अहिलेको शिक्षा प्रणालीमा पनि योग अभ्यासलाई अनिवार्य जस्तै महसुस भएको छ र स्थानीय पाठ्यक्रमदेखि राष्ट्रिय पाठ्यक्रम, शिक्षाका पाठ्यक्रमहरूमा पनि यो योग शिक्षालाई जोड्दै गइरहेको अवस्था छ। र यसमा भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको सिकाइलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि मेडिटेसनका माध्यमबाट, योग अभ्यासहरूका माध्यमबाट शिक्षालाई पनि अपेक्षाकृत सफलता प्राप्त गर्नका लागि, सिकाइमा अपेक्षाकृत सफलता प्राप्त गर्नका लागि अहिले धेरै विद्यालयहरूले पनि यो योग अभ्यासलाई अनिवार्य जस्तै बनाएको अवस्था छ। र अहिले समाजमा दुर्व्यसनीमा फँसेका, कुलतमा फँसेका युवाहरूको पनि धेरै ठुलो पङ्क्ति छ। यो पङ्क्तिलाई पनि यसरी रचनात्मक क्रियाकलापहरूमा जोडेर योग अभ्यासका माध्यमबाट उनीहरूको जुन चञ्चलता छ, जुन अस्थिरता छ, त्यसलाई चाहिँ एकाग्रतापूर्ण ढङ्गले योग अभ्यासका माध्यमबाट उनीहरूको आनी बानी, उनीहरूको व्यवहारमा परिवर्तन ल्याएर सकारात्मक रूपमा यो समाज निर्माण गर्ने कुरामा युवा पुस्तालाई पनि यस यो योग अभ्यासहरूमा जोड्दै जानुपर्ने चुनौती हाम्रा सामु छ। यो सबै कुरालाई हामीले आजकै दिनमा सम्भव नहोला सम्पन्न गर्नका लागि, तर यो योग अभ्यासलाई निरन्तरता दिँदै हामी अगाडि बढ्यौँ भने, यसको सकारात्मक पक्षको प्रभाव हामीले समाजमा पार्न सक्यौँ भने, यसको उद्देश्य हामीले यो योग अभ्यासको जुन एउटा लक्ष्य हामीले लिएका छौँ, यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लागेको छ। र आज विशेष गरी अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यो पतञ्जलि योगपीठले आयोजना समन्वयमा कोहलपुर नगरपालिकाको आयोजनामा यो हामीले अन्तर्राष्ट्रिय योग दिवस मनाएका छौँ र आगामी दिनमा यसलाई भव्य सभ्य रूपमा मनाउने र यो कार्यक्रमलाई निरन्तर अगाडि जोड्दै जाने कुरामा हामी सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरू समन्वयकारी भूमिका निर्वाह गर्ने, विभिन्न योगसँग चाहिँ जोडिएका सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्ने कुरा चाहिँ म यहाँ प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरूसम्म बिदा हुन्छु र म आजको यो कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।